गाइस, गुड मर्निङ, नमस्ते, फ्याफुल्लो टासिदिले स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। अनि तपाईँहरू पनि जाति कुशल नै हुनुहुन्छ होला, म पनि एकदमै जाति कुशल नै छु तपाईँहरूको मायाले, भगवान्को कृपाले होइन, एकदमै जाति नै छु। अहिले उठिसकेको छु, अब आजको डे स्टार्ट भइसकेको छ है। धेरै दिनको बादमा फेरि आइरहेको छ भिडियो। यस्तै हुँदैछ क्या, भिडियो ग्याप हुँदैछ। ट्राई गर्छु म डेली आउनुको लागि, तर किन केही भएर छुट्टिरहेको छ होइन। अब चाहिँ नछुटोस् भन्ने आशा राख्छु। सो ओके गाइस, आजको दिनलाई स्टार्ट गरौँ। आजको के के हुन्छ, मेरो काम कुरो कसरी आजको दिन बितिन्छ मेरो, सो हेरौँ। ओके गाइस, म चाहिँ उठिसकेको छु, अब पूजा गर्छु अनि तपाईँहरूलाई पनि देखाउँछु है। ओके गाइस, मैले चाहिँ पूजा गरिसकेँ, तपाईँहरू पनि पूजा गर्नुहोस् है। अनि एकदमै राम्रो होस् सबैजनाको, आजको दिन राम्रोसँगले जाओस् सबैजनाको। गड ब्लेस you all है। एकदमै राम्रो होस्। छुमे बोलिरहेको छ। अनि यहाँनिर चाहिँ हाम्रो पाथिभरा माता है, सबैजनालाई एकदमै राम्रो होस्। गड ब्लेस you all तपाईँहरूलाई पनि। अनि यहाँ चाहिँ मेरो आपा। के आजको दिनको कुरा गरौँ भन्दाखेरि त अब त्यो दिन त तपाईँहरूलाई के भन्नु र होइन, समर लागिसक्यो, एकदमै गर्मी सुरु भइसकेको छ। सो यतिको दिन भइरहेको छ होइन। ओके, अब चाहिँ बोजू उठिसक्नुभयो, म चाहिँ तल गएकै छुइनँ किनभने पूजाहरू गरेर मात्रै झर्छु नि त म जहिले। सो अब चाहिँ म तल जान्छु। ओके गाइस, पूजा गरिसकेँ, मैले पनि गरिसकेँ, तपाईँहरूलाई पनि देखाइसकेको छु होइन। अनि अब चाहिँ तल जाने, तल गएको छैन नि त। म पनि रेडी भइसकेँ, म पनि एक्सर्साइजहरू गर्छु। अनि के भन्छ, वक बोजूलाई ब्रेकफास्ट दिएर पहिला काम पनि त गर्नु पऱ्यो होइन। बोजूलाई ब्रेकफास्ट दिएर त्यो सकेको पछि चाहिँ म चाहिँ अब एक्सर्साइजहरू गर्छु। अनि ब्रेकफास्ट बोजूलाई दिइहाल्छु, म चाहिँ अहिले खाँदिनँ, जुस मात्रै बनाएर खान्छु। सो देखाउने छु तपाईँहरूलाई, जाउँ अब किचनतिर। ओके गाइस, सो बोजूलाई ब्रेकफास्ट बनाएर दिन्छु, सबै काम सक्छु, त्यहाँदेखि फेरि भेट्छु। गाइस, मेरो बोजूको लागि ब्रेकफास्ट रेडी गरिसकेको छु, अब बोजूलाई दिन्छु है नेस्क्याफे। अनि गाइस, म चाहिँ यो खान्छु एक्सर्साइज गर्नुभन्दा अगाडि। अहिले देखाउँछु तपाईँहरूलाई के। यसलाई चाहिँ यहाँ एकताल हालेर चाहिँ मजाले चलाइदिनुपर्छ। गाइस, यो चाहिँ यतिको हुन्छ होइन, मैले बनाएको जुस। अब यो पिउनुपर्छ। यसले चाहिँ के गर्छ, कसो गर्छ, यो कसरी बनाउँछ, यो चाहिँ म भोलि पर्सि भन्ने छु तपाईँहरूलाई है। त्यसको लागि चाहिँ तपाईँहरूले सधैँ भिडियो हेर्नुपर्छ मेरो, अनि म तपाईँहरूलाई भन्छु। सो ओके, म यसलाई पिइहाल्छु ल। ओके गाइस, म चाहिँ गएको, अनि मेरो फोनमा चाहिँ ब्याट्री छैन बेसी, त्यही कारणले गर्दा तपाईँहरूलाई घरमै राखेर जान्छु। गएर आएर तपाईँहरूलाई भेट्छु। के गर्नु, ढिलो भइहाल्यो, किनभने आफ्नो काम पहिला काम सिधाउनु पर्यो, त्यसको बादमा आफ्नो हेल्थ पनि केयर गर्नु पर्यो। सो त्यही कारणले गर्दा म चाहिँ छुटाउनु चाहदिनँ मेरो एक्सर्साइज। 9 बजिसक्यो, म चाहिँ गएको, आएर फेरि भेट्छु तपाईँहरूलाई है। बाई। ओके गाइस, म चाहिँ घरमा आइसकेँ, भर्खर घरभित्र पसेको। अब चाहिँ बोजूलाई नाइट ड्रेससँगै छ नि त, लुगाहरू फेरिदिनुपर्छ हो, त्यहाँदेखि मात्रै मेरो आफ्नो लागि गर्छु। ओके गाइस, म चाहिँ घरमा पनि आइसकेँ होइन। सबै काम बोजूलाई लुगा फेर्नुहरू सबै गरेँ। अन्त 11 बजीको चिया दिनुपर्ने थियो, त्यो पनि चिया दिएँ। अब चाहिँ म पनि जिन्जर एन्ड हनीको टी खानु आँटेको छु गाइस। अनि लुगासुगा फेरेर अनि ब्रेकफास्ट खान्छु है। ओके, अहिले भेट्छु, बाई। भिडियो बनाउने के भन्छ, भिडियो धेरै भयो नि त नबनाएको भिडियो, बिर्सेछु पो भिडियो बनाउनु त। के भन्छ, सब्जीहरू ल्याइकन चाहिँ काटकुट गरेर चाहिँ अहिले चाहिँ म भिडियो बनाउनु पऱ्यो भनेर चिया सिया खाएर मजाले रेस्ट गरेर अब लन्च रेडी गर्नु पऱ्यो भनेर त भिडियो बनाउनु पऱ्यो भनेर बिर्सेछु पो। अहिले पो यसो फोन चलाउँदै गर्दा ल्या मैले त आजदेखि भिडियो स्टार्ट गरेको छु भनेर फेरि भिडियो बनाउनु थालेको। सिबी, हिउँदे सिबी, हाम्रो इन्डियातिर त हिउँदे सिबी भन्छ नि त। अनि हिउँदे सिबी चाहिँ मेरो गार्डनमा चाहिँ एकदमै ड्याममै छ। अनि बोजूले चाहिँ यो सिबीको सिजनमा चाहिँ एकदमै यही सिबी मात्रै खाने मन गर्नुहुन्छ नि त। अनि त्यही कारणले मैले आज चाहिँ अन्त होइन मेरो साथीभाइलाई पनि यसो भिडियोमा देखाउनु पर्यो, मेरो बारीको सिमी होइन, साग डुकु त मैले देखाइरहेको छु, हिउँदे सिमी पनि देखाइदिनु पर्यो भनेर चाहिँ अनि तपाईँहरूलाई यहाँनिर यसो भिडियो गरेको है। साह्रै मन पराउनुहुन्छ मेरो बोजूले चाहिँ। ओके, अहिले फेरि कन्टिन्यू हुनेछ भिडियो। गाइस दाइ, गाइस मैले सिमी टिपेर ल्याएँ अनि बोजू आफै केलाउनु हुने अरे हो, बिचरा बोजूले केलाइदिनु हुँदैछ है। मैले पकाएको नि राइस होइन, धेरै दिन भयो नखाएको। अनि यो के अरे सिबी। अनि अघिको भिडियो चाहिँ के भन्छ, बोजूले सिबी चाहिँ बोजूले केलाउनु भयो नि त, मैले चाहिँ टिपेर लिएर बोजू आफै केलाउनु हुने अरे होइन। अनि बोजूले सिबी केलाएको भिडियो चाहिँ म म्युटमा हालिदिन्छु, किनभने रेडियो बज्दै थियो, अनि रेडियो बज्दै गर्दा फेरि कपिराइट लाग्छ, त्यही कारणले म्युटमा हालिदिन्छु। बोजू आफै केलाउनु हुने अरे सिबी होइन, अनि ऊ आफै केलाउनु मनपर्छ अरे, अनि बोजूलाई केलाउनु दिएँ, म चाहिँ फोन चलाइबसेँ। अनि बोजूले केलाइसकेर चाहिँ मैले पकाएँ, अब पाक्यो, अब रेडी भयो, अब हामी लन्च गर्ने हो। कति भयो टाइम? 1:30 हुन आँटेछ। ओके गाइस, बारीमा सिबी यस्तो छ, सिबीको दाल पनि हुँदैछ, चाहियो भने अर्डर गर्नु सक्नुहुन्छ गाइस। बाई। हेलो गाइस, म चाहिँ लन्चहरू खाइसकेर होइन, एक निन्द्रा सुतेर उठेर अब चाहिँ 4:30 भएछ। अब सावर जान्छु, सावर गएर आएर त्यहाँदेखि फेरि कहाँ जानुपर्ने हो फेरि देखाउँछु तपाईँहरूलाई है। बस्दै गर्नु, हेर्दै गर्नुहोस् भिडियो। हेलो गाइस, यस्तै छ होइन, आज दिनभरिको काम कुरोहरू देखिहाल्नु भयो। लन्च खाएँ, सुतेँ, त्यहाँदेखि नुहाइँदै गरेँ। फेरि बोजूलाई लिएर चाहिँ यहाँ 6:30मा चाहिँ बोजूको यहाँनिर चाहिँ माधुन हो, यहाँनिर चाहिँ बोजूको आज अलिकति त्यहाँ खोइ के केहरू प्रोग्रामहरू छ अरे हल्का, अनि बोजूलाई लिएर आएको छु। म चाहिँ यहाँ बसिरहेको नि त, यसो कफी सफी खाँदै होइन बसेको, यस्तै छ। अनि चाहिँ म चाहिँ बोजूलाई पर्खेर बसिरहेको छु। अब कहिले घर जाने हो, अनि घरमा गएर फेरि भेट्छु तपाईँहरूलाई है।